हेलो गाइस, आज चाहिँ मेरो यात्रा चाँगुनारायणको हुँदैछ। चाँगुनारायण मन्दिर हैन, म त्यहाँ पुग्छु अनि त्यहाँ के कस्तो हुन्छ हैन, चाँगुनारायण मन्दिर के कस्तो छ मलाई पनि थाहा छैन। म एकचोटि चाहिँ गएको छु होला सायद हैन, त्यो पछि गएको छैन। अहिले कस्तो भयो हैन म तपाईँहरूलाई देखाउँछु। अनि अहिले चाहिँ म यहाँ छु, चाँगुनारायणको मन्दिर चाहिँ हैन म पर छ, नजिक नजिक आइपुगेको छु। यहाँ माथि चुच्चोमा यहाँ म नजिक नजिक नै आइपुगेको छु। यहाँनिर चाहिँ चाँगुनारायणको मन्दिरको टुप्पोमा आइपुगेको छु होइन। अब त्यहाँ पुग्छु, के कस्तो हुँदो रहेछ तपाईँहरूलाई म देखाइहाल्छु है त। आज चाहिँ म चाँगुनारायण मन्दिरको होइन ठ्याक्कै ठाउँमा आइपुगिसकेको छु। यहाँ पार्किङ एरिया छ होइन, यता चौकी रहेछ। यो पार्किङ, अनि यहाँबाट यताबाट जाने ठाउँ छ, यो वे छ होइन। अब म यो वे जाँदैछु। तर एकदम पिसफुल छ के छैन, डाँडामा टक्क अलिकति मात्रै होइन, मान्छे अलिअलि मात्रै घर छ। टक्क मन्दिरसम्म पुग्न के कस्तो हुँदो रहेछ होइन। यता पार्किङ, यहाँ पार्किङ छ, मैले यहाँ बाइक पार्किङ यता गरेको छु। अनि अब हेरौँ है त, वा यस्तो छ। यहाँबाट टक्क सिँढी उक्लिँदै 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 जानु पऱ्यो, अनि टक्क माथि मन्दिर पुगिन्छ होइन। ओ यता पानीको पोखरी पनि रहेछ यार, तर पानी छैन। भक्तपुर त हो होइन, एकदम रमाइलो छ कि। तर अब म आइसकेँ, सबै अनि ठमेल जस्तो लाग्छ क्या है, ठमेलै जस्तो छ पुरै। बौद्ध ठमेल भक्तपुर चाहिँ उस्तो उस्तै छ है। यहाँ यस्तो दामी दामी पिस छ, टुरिस्टहरू पनि व्यापक रूपमा आइरहन्छन् है। पुरा थान्का कोर्या हो कि हो, खैरेनी पुरा पेन्ट गरिरहेको छ यार।
Mais c'est loin quand même, hein. C'est loin. On devine un peu. Ouais.
अब म भित्र छिरेँ मन्दिरभित्र है त। जय चाँगुनारायण माई। वाउ वाह, what a beautiful place. यहाँ बस्ने ठाउँ पनि रहेछ होइन। पहिला अलिकति घुमौँ अनि बसौँला होइन। म यहाँ चाँगुनारायण मन्दिर आइपुगिसकेँ होइन। अब के कस्तो हुन्छ तपाईँहरूलाई म चट्ट देखाउँछु होइन। हेरेर मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला होइन भन्दै। वाउ छ होइन, यो के हो मैले चाहिँ थाहा छैन, यो यस्तो दामी छ है। वरिपरि घुमाएँ है त पहिला होइन। निर्माण कार्य पनि भइरहेको छ, त्यही भएर यहाँ चाहिँ ओ वाउ, यहाँ इलाफेन्ट, दुईवटा इलाफेन्ट छ, बेल होइन। अब मन्दिरहरू यता भइहाल्यो, त्यो निर्माण कार्य कम्प्लिट हुन बाँकी। विशेष पूजा आरती पनि हुँदैछ। ओ my God, यो फर्स्ट फेस चाहिँ यता रहेछ ल। ओम नमो भगवते वासुदेवाय। ल रक्षा गर चाँगुनारायण माईले। चाँगुनारायणको अगाडि गेट रहेछ होइन। अब भित्र चाहिँ फोटो खिच्न पाइँदैन अरे। अब म चाहिँ यहाँबाट साइडबाट ट्याक्क हान्दैछु है, लुकेर लुकेर हान्नु पऱ्यो नि होइन, देख्यो भने त फेरि क्यामेरा जफत हुन्छ भनेर। वाउ, चाँगुनारायण मन्दिर, त्यही रक्षा गर्नु है त। कस्तो दामी दामी प्रिन्टहरू गरेको छ क्या है। वाउ, हेर्नु यहाँ प्रिन्टहरू होइन, यस्तो दामी दामी छ क्या यार।
सबै टुँडालहरूमा होइन यस्तो यस्तो रहेछ। वाउ, वन्डरफुल आर्ट है। वाउ, अहिले बल्ल भयो ल, दामी आयो है। अब चाहिँ आउँछ ल मन्दिर। 360 डिग्री भ्युजबाट ट्याक्क हान्ने हो होइन, यस्तो आनन्द, वास यस्तो राम्रो छ कि मन्दिर होइन। बाबा, अगाडिको फेस हान्छु है। वाउ, यो चाहिँ हाम्रो चाँगुनारायण मन्दिर। यो अगाडिको फेस है त। म चाहिँ आजकल एक्लै एक्लै घुमिरहेको हुन्छु है, त्यही भएर रमाइलो लाग्छ त्यो यसो एक्लै हिँड्यो आनन्दले। यस्तै छ है। आज चाँगुनारायण मन्दिर पनि आउने स्पेसल डे मिलेको छ मलाई होइन, त्यही भएर आज यहाँ आइरहेको छु। त्यो चाहिँ म्याक्सिमम् चाहिँ टुरिस्टहरू घुम्ने ठाउँ रहेछ यो होइन, टुरिस्टहरू आउनु रहेछ, लोकल चाहिँ कमै मात्रामा आउनु हुँदो रहेछ। त्यही भएर म चाहिँ आज यहाँ आएछु। गर्मी भयो, अब एकछिन रेस्ट गरेर बस्नु पऱ्यो है त। आकाशमा हेलिकप्टर पनि आइरह्यो अरे यही बेला, ठ्याक्कै हेर्न चाँगुनारायण मन्दिर देखाउँदै थिएँ, ठ्याक्कै हेलिकप्टर चढाएर ठ्याक्कै चाँगु नारायणको दर्शन गऱ्यो।
Und beobachtet die ganze Welt. Eine Figur von Vishnu. Das, wie gesagt, Vishnu hat mehrere Reinkarnationen. Das sind hier schlafende Vishnu und das schläft hier auf einem Kosmik Ozean über Nagas, 11-köpfige Nagas. Und deswegen ist die Schlange auch heilig bei uns. Ne? Und das ist eine Vishnu-Figur, sogar in Tempel sehen wir hier. Ne?
यस्तो रमाइलो छ है, रमाइलो छ है ठाउँ। बस यो चाहिँ कागेश्वरी मनारा। ओके गाइस, मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू, आजको भिडियो चाहिँ यही इन्ड हुँदैछ है त। ट्याक्क।